तपाईँ हेर्दै हुनुहुन्छ।
र आज वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको स्थापना दिवस, जसको कारणले गर्दा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य कल्याणजी, नेवी सङ्घका क्याम्पस इकाइका सभापति मैले हिमाल जिल्ला देखेको छु, लगायत नेवी सङ्घका सबै साथीहरूलाई यो नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसको शुभकामना सहित म सबैप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र हामीले एउटा नयाँ वर्ष, नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ पाइला अनुसार हामीले 2082 सालमा प्रवेश गरेका छौँ र यो 2082 साल नववर्षको सबैलाई उत्तरोत्तर प्रगति र उहाँहरूको व्यक्तिगतदेखि संस्थागतदेखि पार्टीगत उहाँहरूका भूमिकाहरूदेखि सबै कुराहरू पुरा हुँदै जाउन्, त्यही म शुभकामना व्यक्त गर्न चाहन्छु। र 2082 साल नेपाली कङ्ग्रेसको लागि अलिक महत्त्वपूर्ण छ, किनकि 2042 साल नेपाली कङ्ग्रेसको महाधिवेशन वर्ष हो। सम्भवतः केन्द्रीय महाधिवेशन केही पछाडि गएछ भने पनि हाम्रा क्रियाशील सदस्यताका नवीकरणहरूदेखि हाम्रा वडा, पालिका, प्रदेश र क्षेत्रका अधिवेशनहरू हाम्रो सम्भवतः हाम्रो यो 82 सालमा नै प्रारम्भ हुन्छ। त्यसले गर्दा जति साथीहरू अधिवेशनमा आफूलाई जहाँ जहाँ प्रस्तुत गर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरूले राखेका विषयवस्तुहरू सँगसँगै सबैभन्दा पहिलो विषयवस्तु हामी क्रियाशील नवीकरणको अभियानमा छौँ। यो क्रियाशील नवीकरणको अभियानलाई नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले 29 गतेसम्मका लागि गर्ने भनेको थियो। पछि 15 दिनको म्याद थप भयो, जसले गर्दा हामीले वडाहरूलाई 10 गतेसम्म गर्न पर्यो भनेर परिपत्र गरेका छौँ। क्रियाशील सदस्य यो 15औं महाधिवेशनको क्लोजिङ नवीकरण हो। जो साथीहरू क्रियाशील सदस्य नवीकरण हुँदैन त्यो साथीहरूले 15औं अधिवेशनमा तपाईँले पार्टीको निर्वाचन प्रक्रियामा या पार्टीको वडादेखि टोल कार्य समितिदेखि वडा हुँदै केन्द्रसम्मको अधिवेशनमा तपाईँको सहभागिता रहँदैन। त्यसले गर्दा यो आफैमा एउटा महत्त्वपूर्ण कार्य हो र त्यसले गर्दा यसलाई प्रभावशाली बनाउनका लागि म सबै साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो क्रियाशील सदस्य नवीकरण गर्नका लागि नेपाली कङ्ग्रेस चितवनले जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, प्रदेश कार्य समिति र पालिका कार्य समितिको सभापति वा उहाँले तोकेको प्रतिनिधिलाई सम्बन्धित वडामा पठाएर वडा सभापतिलाई र वडा कार्य समितिलाई नवीकरणमा सहजीकरण गर्ने भन्ने अभियानबाट हामीले सुरुवात गरेका छौँ। त्यसले गर्दा तपाईँको वडामा सम्भवतः जिल्ला, क्षेत्र, प्रदेश, पालिका र वडाबाट आएका प्रतिनिधिहरू आउनुभएको होला। त्यसका अतिरिक्त पार्टीका सिनियर अग्रज जो पार्टीको लामो समय काम गर्नुभएको छ, म यो 1 नम्बर क्षेत्र भएको हुनाले रत्नगर नगरपालिकामा आदरणीय सुशीला उप्रेती, आदरणीय रामबाबु घिमिरे र आदरणीय भीमप्रसाद थपलिया, त्यसरी नै खैरेनी नगरपालिकामा पार्टीका सहसचिव दिनेश अधिकारी, पार्टीका महाधिवेशन प्रतिनिधि भेषराज दवाडीजी र सँगसँगै पार्टीका महासमिति सदस्य राजेन्द्र प्रसाद बुर्लाकोटीजी र त्यसरी नै राप्ती नगरपालिकामा पार्टीका महासमिति सदस्य आदरणीय उत्तम आचार्य र उहाँको टिममा आदरणीय बागमती प्रदेशका सदस्य, पार्टीका महाधिवेशन प्रतिनिधि, यो क्षेत्रका पूर्व क्षेत्रीय सभापति कुमार कार्की र उहाँको साथमा अर्को सदस्य मैले बिर्सेँ। यसरी तीन तीनजनाको हामीहरूले टिम बनाएर त्यो ठाउँमा हामीले विनियोजन गरेका छौँ र साथीहरूले यो क्रियाशील नवीकरणलाई तल्लो तहसम्म पुगेर यो अधिवेशनको प्रक्रियामा साथ दिनका निमित्त म विशेष गरी अनुगमनमा खटिनुभएका पार्टीका तीन तीनजना अग्रजहरू र वडामा खटिनुभएका जिल्ला, क्षेत्र, प्रदेश र पालिकाका प्रतिनिधि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, साथीहरूले जति विषयवस्तुहरू उठाउनु भएको छ, आज हामी केन्द्रीय सदस्य हाम्रो बिचमा हुनुहुन्छ र केन्द्रीय राजनीति अलिक फरक ढङ्गबाट गइरहेको छ। जिल्लामा हामीले प्राप्त गर्ने अवसरहरूमा हामी चुकिरहेका छौँ। त्यति मात्रै होइन, जिल्लामा प्राप्त गर्ने अधिकारहरूका कुराहरू मात्रै होइन, हामीले हाम्रो राजनीतिलाई अब कसरी अगाडि बढाउने त्यस अर्थमा कठिन दिनहरूको प्रारम्भ हुँदैछ। नेपाली कङ्ग्रेसलाई थप कठिन छ। हामीले देखेका छौँ अन्य पार्टीहरूले आफ्नो पार्टीको बारेमा मात्रै चिन्ता गरे पुग्छ, तर नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको अतिरिक्त मुलुकका बारेमा पनि चिन्ता गर्न पर्ने हुन्छ। मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, केपी ओलीले गर्ने प्रस्तुति कुनै हल्लुको भए पनि खासै फरक पर्दैन, तर नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाले गर्ने प्रस्तुति अरूको भन्दा ओजनदार र जिम्मेवारपूर्ण हुनुपर्छ। त्यसले गर्दा कङ्ग्रेस पार्टी केन्द्रदेखि प्रदेश हुँदै जिल्लादेखि वडासम्म आउँदै गर्दा कङ्ग्रेस तुलनात्मक रूपमा अन्य पार्टीहरूभन्दा थप विवेकशील, थप जिम्मेवार र थप उसले जनताका बिचमा थप उत्तरदायी बन्न जरुरी छ। तसर्थ 2082 साल पनि हामीले थप जिम्मेवारी बन्यौँ भने हामीले लिएर आएको लोकतन्त्रको समुचित प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। हामीले भन्छौँ राणा फाल्यौँ, पञ्चायत फाल्यौँ भन्छौँ नि, राणा फाल्यौँ, तर राणा फालिसके पछाडि पञ्चायत कसरी आयो त? फेरि पञ्चायत फाल्यो, अर्को किसिमको तानाशाह आयो नि। त्यति मात्रै होइन, मैले साथीहरूका बिचमा धेरै छलफल गरेको छु। कङ्ग्रेसले नचाहिकन कुनै पनि आन्दोलन र परिवर्तन भएको छैन। जनताले पनि कङ्ग्रेसलाई विश्वास गरेको छ। तर 62-63 पछिको भएको जनआन्दोलन जुन भन्यो हामीहरूले 19 दिने जनआन्दोलन, गणतन्त्रको आन्दोलन भनौँ या लोकतन्त्रको आन्दोलन भनौँ, 62-63को आन्दोलन पछाडि भएपछिको निर्वाचन र हामीले नेतृत्वमा हामीले संविधान घोषणा गऱ्यौँ, हाम्रा नेता सुशील कोइराला संविधानका पिता बनायौँ। तर सुशील कोइरालाले नै घोषणा गरेको संविधान पछाडिको निर्वाचनमा जनताले नेपाली कङ्ग्रेसलाई विश्वास गर्न सकेनन्। किन यस्तो परिस्थिति बन्यो? आज सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु अब हामीले 82मा सोच्न जरुरी छ। किनकि आन्दोलन हामीले गर्ने, नेतृत्व हामीले गर्ने, सेफ ल्यान्डिङ हामीले गर्ने, संविधान हामीले ल्याउने, हामीले घोषणा गर्ने, तर निर्वाचनमा मत हाल्न जाँदै गर्दा नेपाली कङ्ग्रेस त्योभन्दा कमजोर पार्टी, अन्य पार्टीभन्दा कमजोर पार्टी बन्ने जुन परिस्थिति बनेको छ, यो पार्टीभित्रको सबैभन्दा ठुलो अध्ययनको विषयवस्तु बन्न पर्छ भन्ने म विशेष गरी नयन सिंहजीलाई यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। र साथीहरू, यो हामी अधिवेशनमा गइरहेका छौँ र आज नयाँ वर्षको प्रवेश गरेका छौँ र मैले पछिल्लो समय जुन ढङ्गबाट हाम्रो राजनीतिक यात्रा जसरी विकसित हुँदै गइरहेको छ, हामीले देख्यौँ 2046 सालको परिवर्तन पछाडि हामीले गणेशमान किसुनजी र गिरिजाबाबुको नेतृत्व नेपाली कङ्ग्रेस केन्द्रीय समितिको को को हुनुहुन्थ्यो त्यो थाहा थिएन, तर त्रय नेताहरूको बिचमा सहमति भयो भनेपछि सिङ्गो मुलुकभरिको कङ्ग्रेसमा सहमति भयो भन्ने खालको मेसेज जान्थ्यो। र त्यसपछिका हामीले निर्वाचनहरू हेऱ्यौँ। निर्वाचन कस्तो मोडलमा हुन्थ्यो भने गिरिजाप्रसाद कोइराला भर्सेस अर्को निर्वाचन हुन्थ्यो, पछि फेरि सुशील कोइराला भर्सेस अनि निर्वाचन भयो, त्यसपछि फेरि शेरबहादुर भर्सेस अर्को निर्वाचन भयो। तर 15औं अधिवेशन त्योभन्दा फरक हुँदैछ, कोही भर्सेस हुँदै छैन। 15औं अधिवेशनमा नयाँ ढङ्गबाट जाँदैछ। त्यसले गर्दा फेरि कङ्ग्रेसलाई हामीले जुन ढङ्गबाट हिजो सोचेका थियौँ, कङ्ग्रेसलाई फेरि त्रय नेतृत्व प्रदान गर्ने ढङ्गबाट अगाडि बढ्न जरुरी छ। म साथीहरूसँग निवेदन गर्न चाहन्छु, पार्टीका अग्रजहरूसँग म आग्रह गर्न चाहन्छु, कङ्ग्रेसले अब हुने महासमितिको बैठकमा हामी विधान समितिको बैठक गर्दैछौँ। यो बैठकमा 15औं अधिवेशनमा नेपाली कङ्ग्रेस फेरि सामूहिक नेतृत्वमा जानुपर्ने, त्रय नेताहरू तय हुनुपर्ने परिस्थिति मैले देख्दैछु। एउटा पार्टीको सभापति बन्ने, अर्को पार्टीको वरिष्ठ नेता बन्ने, अर्को पार्टीको केन्द्रीय नेता बन्ने, त्यसपछि बल्ल पार्टीका पदाधिकारी, उपसभापति, महामन्त्री, सहमहामन्त्री बन्ने ढङ्गबाट अब आउने महासमितिको बैठक या विधान समितिबाट हामीहरूले नयाँ ढङ्गबाट जाने परिस्थितिलाई 15औं महाधिवेशन लिएर जान सक्यौँ भने सामूहिक नेतृत्वले कङ्ग्रेसलाई फेरि नयाँ ढङ्गबाट अगाडि बढाउन सक्छ कि भन्ने मेरो दृष्टिकोण छ। यसलाई बहसको विषय हो, भोलिका दिनमा पनि हामीले छलफल गर्न सक्छौँ। हामीले निर्वाचन गर्ने, निर्वाचनमा एकजना अध्यक्ष चयन हुनुहुन्छ, त्यो अध्यक्षले सबै कुरा गर्नुहुन्छ, बाँकी सबै साथीहरूले बाहिर बस्ने प्रवृत्तिले के देखियो त भन्दा कङ्ग्रेसभित्रको एकता कायम गर्ने कुरामा अत्यन्त कठिन अवस्था निर्माण हुँदै गयो। त्यसले गर्दा यो परिस्थिति निर्माण गर्ने र हामीहरूले केही कङ्ग्रेसको 15औंबाट 16औं अधिवेशन जाँदै गर्दा कङ्ग्रेसको महासमितिको बैठकबाट नै हामीले एउटा खालको मोडल बनाउँ, जुन मोडलले एकजना केन्द्रीय सभापति हुन्छ, अर्को वरिष्ठ नेता हुन्छ र अर्को पार्टी नेता हुन्छ र त्यसपछि मात्रै पार्टीको पदाधिकारी उपसभापति महामन्त्री राखेर तय गरियो भने मलाई लाग्छ हाम्रो 15औंबाट 16औंमा जाँदै गर्दा कङ्ग्रेस बीचको सामूहिक नेतृत्व बन्न सक्छ कि भन्ने प्रयत्न म साथीहरूका बीचमा राख्न चाहन्छु। अब साथीहरू साहित्य भइरहेछ, कल्याणजी म टुङ्गाउने मानिसलाई सुनाइ नगर्नु होला है। म अब पार्टीका साथीहरूसँग म कुरा गर्छु है। धेरै साथीहरूले प्रश्न चिन्ह खडा गर्नुभएको छ, हामी चितवन जिल्लाभित्र छौँ, अप्ठ्यारोमा छौँ, पार्टी अप्ठ्यारोमा छ, सबैलाई थाहा छ नि। तर यो अप्ठ्यारो कसका कारणले गर्दा भयो होला? पार्टी अप्ठ्यारोमा पर्ने परिस्थिति मेरा कारणले गर्दा भइरहेछ भन्ने अनुभूति सबै नेता साथीहरूले, कार्यकर्ता साथीहरूले अनुभूति गर्न पर्यो। त्यस कारणले गर्दा 2082 सालमा नेपाली कङ्ग्रेसले क्रियाशील संवाद अभियान हामी सुरुवात गर्दैछौँ। तपाईँले हामी देख्छौँ, हामी वडामा जान्छौँ, वडामा जाँदै गर्दा हामीले कसलाई भेट्छौँ? वडा कार्य समितिको सभापतिलाई भेट्छौँ, पदाधिकारीलाई भेट्छौँ, क्षेत्रीय प्रतिनिधि भेट्छौँ। मानौ एउटा वडामा तपाईँहरू 200 जना क्रियाशील सदस्य हुनुहुन्छ, 200 जना क्रियाशील सदस्यले तपाईँले 25 जना क्षेत्रीय प्रतिनिधि पठाउनु भएको छ। त्यो 175 जना क्रियाशील चाहिँ कहाँ छ? त्यसको खोजी हुनुपर्ने कि नपर्ने? त्यसले गर्दा हामीहरूले त्यो ढङ्गबाट हामीहरूले क्रियाशील संवाद अभियान नेपाली कङ्ग्रेसले 2082मा सुरुवात गर्दैछ, जसले गर्दा कुनै पनि वडामा जाँदै गर्दा हामी जिल्लाबाट, क्षेत्रबाट, प्रदेशबाट, पालिकाबाट या वडा कार्य समितिका क्षेत्रीय प्रतिनिधिसम्मका नेताहरू हामी सुन्छौँ र त्यो वडाका क्रियाशील सदस्यले भनेका कुराहरूलाई ग्रहण गर्छौँ। त्यो ढङ्गबाट हामीले अभियान प्रारम्भ गर्दैछौँ। सम्भवतः यो वैशाख 11 गते लोकतन्त्र दिवसको अवसरबाट यसलाई हामी शुभारम्भ गर्दैछौँ। भरतपुर महानगरपालिका वडा नम्बर 13 बाट बिहान 8 बजे हामीले यसको शुभारम्भ गर्दैछौँ। त्यसपछि क्रमशः अन्य वडाहरूमा हामी अगाडि बढाएर लिएर जाने कुरा म साथीहरूको बिचमा जानकारी गराउन चाहन्छु। अर्को कुरा हामीले देख्यौँ, पार्टीका धेरै अग्रजहरूको हामीहरूले स्मृति सभा गऱ्यौँ। अग्रजहरूले आफ्ना खालका हिजोको एउटा वातावरण थियो होला, तर आज जो अग्रज हुनुभएको छ अबको 20, 25, 30 वर्षपछि हामीले उहाँहरूलाई प्राप्त नगर्न सक्छौँ। उमेरका कारणले, स्वास्थ्यका कारणले गर्दा हामीले उहाँहरूलाई फेरि 25-30 वर्ष पछाडि उहाँहरूको खाली हुन सक्छ, उहाँहरू स्वर्गवास हुन सक्नुहुन्छ। त्यो अवस्थालाई मध्यनजर राखेर हामी फेरि यो वर्ष, अघिल्लो वर्ष हामीले 5 दर्जनको स्मृति सभा गऱ्यौँ। यो वर्ष हामी 5 दर्जन अग्रजहरूको अन्तर्वार्ता सहितको पिडिएफ तयार गर्दैछौँ, जसले गर्दा चितवन कसरी बन्यो, चितवनमा के कस्ता सामाजिक रूपान्तरणहरू भए, चितवनको रूपान्तरणमा नेपाली कङ्ग्रेसको भूमिका के रह्यो, तपाईँले पार्टीमा बसेर कस्ता कामहरू गर्नुभयो, आजको काङ्ग्रेसको नेतृत्वले वडादेखि जिल्लासम्म कस्ता कामहरू गरेको छ र कस्तो काम गर्यो भने काङ्ग्रेस बलियो हुन्छ र तपाईँले के कल्पना, तपाईँको अनुभवले के बताउँछ भन्ने बारेकालाई हामी अन्तर्वार्ताको रूपमा हामीले उहाँको पिडिएफ तयार गरेर पार्टीको वेबसाइटमा राख्ने कुरा म साथीहरूसँग जानकारी गराउन चाहन्छु। अर्को कुरा, पार्टीका जनप्रतिनिधि साथीहरू, माननीय सदस्य हुनुहुन्छ, माननीय प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ, तपाईँहरूले सरकारले केही सुविधाहरू पनि दिएको छ, त्यसले गर्दा माथिल्लो तहको राम्रो सुविधा होला, तल्लो तहका साथीहरूमा कम सुविधा होला। तपाईँहरूलाई नेपाली कङ्ग्रेस चितवनले एउटा कुरा मात्रै मागेको छ, तपाईँले आफ्नो पदमा रहँदै गर्दा तपाईँले जनतामा गरेका विकास निर्माणका कामहरू आफूले हस्ताक्षर गरेर पार्टी कार्यालयमा उपलब्ध गराइदिनुहोस्। हामी पार्टीको सचिवालयमा त्यसलाई अपडेट गर्छौँ र प्रत्येक वडा वडासम्म त्यही कुरा लिएर जान्छौँ। एकदम राम्रो कुरा हो, पार्टी प्रचारको मेकानिजम हो, पार्टी प्रकाशनमा प्रयोग हुनैपर्छ, जनप्रतिनिधि गरेका कामहरूलाई प्रचार गर्नुपर्छ। मानौँ फर इक्जाम्पल मानौँ यहाँ उत्तमजी हुनुहुन्छ, उत्तमजी माननीय सांसद, प्रदेश सांसद बागमती प्रदेश, उहाँको स्वकीय सचिव फलानो, उहाँको जिल्लामा गर्ने कामहरू यही हुन्, उहाँले मन्त्री हुँदै गर्दा, स्वास्थ्य मन्त्री हुँदै गर्दा गरेका कामहरू यही हुन् र उहाँले आफ्नो सम्पर्क कार्यालयबाट यो यो कुराहरू सञ्चालन गर्नुहुन्छ। त्यसले गर्दा उहाँले भोलिका दिनहरूमा यही कुराहरूमा उहाँले हाउसमा बोल्नु भएको छ भन्ने कुराहरूलाई तपाईँले लिपिबद्ध गरेर पार्टी कार्यालयमा उपलब्ध गराइदिनुहोस्। त्यसलाई पार्टी कार्यालयबाट क्रियाशील सदस्य र तल्लो जनताका लेभलसम्म पुर्याउने काम नेपाली कङ्ग्रेस चितवन जिल्ला, क्षेत्र, प्रदेश, पालिका र वडा तहले गर्ने कुराको प्रतिबद्धता म साथीहरूका बिचमा राख्न चाहन्छु। त्यसले गर्दा साथीहरूले त्यसलाई हामीले एकअर्कामा हामी समन्वय गरेर अगाडि बढ्ने वातावरण हामीले निर्माण गरौँ। तथापि हामीले सुनेका छौँ, जति साथीहरूले कुरा राख्नु भएको छ, राम्रो कामहरू गर्नुभएको छ, राम्रो काम चाहिँ के गर्नुभएको छ भन्ने कुरा लिपिबद्धता हुनु पर्यो नि। आज त्यही कुराको लडाइँ तपाईँले देख्नुभयो होला। भरतपुर महानगरपालिकाभित्रको हिजो एउटा हामीहरूले भरतपुरमा निर्माण भएको 6 लेनको रोडको समुद्घाटन गर्ने क्रममा तपाईँले जति कुराहरू सुन्नु भएको थियो, मैले यसको बारेमा जति कुरा बुझेँ, मैले एउटा स्थानीय मिडियालाई आफ्नो अन्तर्वार्ता दिएको थिएँ, जुन अन्तर्वार्ता मैले जे कुरा राखेको थिएँ, हिजो भौतिक पूर्वाधार मन्त्रालयका सचिवले त्यही भाषामा उहाँले सम्बोधन गर्नुभयो। यो नेपाल सरकारको सङ्घीय कार्यक्रम हो, नेपाल सरकारको सङ्घीय कार्यक्रम आन्तरिक बजेटबाट यो 6 लेन रोड निर्माण गरिएको हो। यो 6 लेन रोड निर्माण गर्ने क्रममा स्थानीय सरकारको भूमिका भनेको यसलाई निरीक्षण गरेर अनुगमन गर्ने मात्रै हो। यहाँ झुन्ड्याइएको बल्ब र यहाँ सारिएको बिरुवा पनि यो नेपाल सरकारको प्रपर्टी हो, नेपाल सरकारको लगानी हो। यसमा कुनै पनि प्रदेश वा स्थानीय सरकारको लगानी परेको छैन। केवल जुन पालिकाभित्र गरिन्छ, जुन वडाभित्र गरिन्छ, त्यहाँ वडाको निर्वाचित वडाध्यक्षले या त्यो पालिकाको निर्वाचित मेयर उपमेयरले त्यसलाई अनुगमन गर्ने र भइपरि आउने केही समस्याहरूका बीचमा सहयोगी भूमिका निर्वाह गर्ने मात्रै हो भनेर उहाँले सम्बोधन गर्नुभयो। तपाईँहरूले सुन्नुभयो होला, कतिपय कुरा रेकर्ड भएको छैन, मैले यही कुरा साथीहरूको बिचमा राखेको थिएँ। तर आज 6 महिना अगाडिदेखि भरतपुरमा यति ठुलो प्रचारबाजी थियो। यो चितवनमा के हो त भन्दा यो पुष्पकमल दाहालको हुटहुटीबाट, यो रेणु दाहालको समर्पणबाट नेकपा माओवादी केन्द्रको निर्देशनमा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालले र माओवादी केन्द्रकी अर्की नेत्री भरतपुर महानगरकी मेयर रेणु दाहालले यो 6 लेनको रोड निर्माण गर्नुभएको हो। उहाँको सपना पुरा भएको हो, उहाँ विकासवादी हो, उहाँले यति राम्रा कामहरू गर्नुभएको छ भनेर यति ठुलो प्रचार शैलीमा ल्याइएको थियो। तर त्यो कुरालाई हामीहरूले चिर्ने काम हिजो जब प्रधानमन्त्रीले आएर त्यसलाई समुद्घाटन गर्नुभयो र सँगसँगै समुद्घाटनको क्रममा नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशवराज शर्माले त्यसको बारेमा जब इतिवृत्तान्त राखिसके पछाडि बल्ल एउटा कुरा छ्याङ्ग भएको छ। त्यसले गर्दा यसरी गलत किसिमबाट प्रचार शैलीमा जाने विषयवस्तुहरूलाई चिर्न जरुरी छ। त्यसकारण नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति चितवनले म भरतपुर अस्पतालको वार्षिक उत्सवको दिन वार्षिक उत्सवमा जानुभन्दा पहिला पार्टीको सचिवालयमा वार्षिक उत्सवमा त्यो भरतपुर अस्पतालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाली कङ्ग्रेसको नेता त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा, अस्पताल विकास समितिको अध्यक्ष हुँदै गर्दा के कामहरू भयो भन्ने कुरा फेसबुकमा राखेर बल्ल मञ्चमा गएको छु। त्यसैले 2046 सालको परिवर्तन पछाडि चितवनमा के कस्ता गौरवका कार्यक्रमहरू सम्पन्न भए, ती गौरवका कार्यक्रमहरूले कुन तहमा पुगेका छन् भनेर हामीले लिपिबद्ध गर्दै गइरहेका छौँ। यसरी नै हामी माननीय अञ्जनी श्रेष्ठदेखि शान्ति परियारसम्म, उत्तम जोशीदेखि विनु रायमाझीसम्म, गीता गुरुङदेखि माया श्रेष्ठसम्मले गरेका प्रगतिका विवरणहरू मात्रै होइन, हामीले प्रहलाद सापकोटादेखि शशि खनियासम्म, हामीहरूले देवेन लामादेखि हामीहरू खेम महतोसम्म र चित्रसेन अधिकारीदेखि वडा अध्यक्षसम्म साथीहरूले तपाईँहरूले जनप्रतिनिधि भएर गरेका कामहरूको लिपिबद्ध गरेर ल्याउनुहोस्। त्यसलाई पार्टीको सचिवालयमा अद्यावधि गर्ने, त्यही मेट्रो लिएर जनतामा जाने र कङ्ग्रेसका प्रतिनिधिले जनताका पक्षमा काम गरेका छन् भन्ने कुराको म्यासेज दिने परिस्थिति निर्माण हुन जरुरी छ। आफ्ना घर परिवारका सदस्यहरूलाई स्वकीय सचिवमा राखेर डुप्लिकेट नाम राखेर आफू नै स्वकीय सचिवको भत्ता खाने र काङ्ग्रेसको प्रतिनिधि हुने चरित्रलाई हामीले अन्त्य गर्न जरुरी छ। यसरी काङ्ग्रेस बलियो बन्दैन। यसलाई कुनै पनि कुराको हकमा यस्ता किसिमका गतिविधिहरूलाई हामीले प्रायोरिटीमा राख्यौँ भने कङ्ग्रेस मजबुत बन्न सक्दैन। मैले देखेको छु एउटा खालको के त भन्दा कहाँबाट पैसा आउँछ त्यो पैसा आउने ठाउँमा चाहिँ आफूले कन्ट्रोल गर्न खोज्ने, पार्टीमा चाहिँ सधैँ हात मुठी मुठी बलियो बनाउन खोज्ने, पार्टी चल्नका निमित्त पनि त 2-4 सय पनि त चाहिन्छ होला नि, तर त्यसमा आफूले चाहिँ इन्भेस्ट गर्न नचाहने परम्पराले पार्टी बलियो हुँदैन। त्यसले गर्दा पार्टी भनेको पेसा होइन, पार्टी भनेको सेवा हो। पार्टीमा सेवा गर्नुपर्छ, सके 5 रुपियाँ राख्ने हो, त्यहाँबाट 1 रुपियाँ निकाल्ने होइन भन्ने मान्यताको आधारमा पार्टीलाई चलाउनका निमित्त पनि जनप्रतिनिधि, पार्टी र सँगसँगै हामीले हाम्रो पार्टीको अधिवेशनलाई व्यवस्थित गर्दै अगाडि बढ्ने वातावरण बनाऊ। साथीहरूको बीचको मनको दूरी घटाए घट्छ, बढाए बढ्छ। यदि तपाईँले मनको दूरी घटाउनु भयो भने तपाईँ आफै बलियो हुने हो, यदि मनको दूरी बढाउनु हो भने तपाईँ आफै कमजोर र एक्लिने हो। तसर्थ 2082 ले यही खालको सन्देश र दृष्टिकोण दिएर अगाडि बढ्ने वातावरण बनोस्। सबै पार्टी नेताहरूका बीचबाट नेपाली कङ्ग्रेसलाई कसरी मजबुत बनाउन सकिन्छ र सँगसँगै नेपाली कङ्ग्रेसलाई कसरी आर्थिक समृद्धि र विकाससँग जोड्न सकिन्छ र भोलिको लोकतन्त्रको आजको आवश्यकता भनेको राजनीति पाटो मात्रै होइन, सामाजिक रूपान्तरण र आर्थिक समृद्धि पनि सँगसँगै अगाडि बढाएर मात्रै अब हामीले जनताको मन जित्न सक्छौँ भन्ने शुभेच्छाका साथ अगाडि बढ्ने परिस्थिति हाम्रो 2082 को नव वर्ष दिवस भन्ने शुभेच्छाका साथ सबैप्रति विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आँखाबाट।